राष्ट्रिय युवा संवादमा बोलाएर केही कुराहरू सिक्ने अवसर दिनुभयो आयोजक युथ एनजिओ फेडरेसन र समग्र टिमहरू, सबै विज्ञ मान्छेहरू देखिरहेको छु, मेरो साथीहरू देखिरहेको छु, खुसी लागिरहेको छ मलाई। मैले इन सर्टमा भने विशेष गरी के हो भनेपछि तपाईँको चाहिँ हाम्रो देशको समस्या भनेको इन सर्ट लाइनमा म भनिदिन्छु। हाम्रो कस्तो भयो भने अहिले हामीसँग डिजिटल प्लेटफर्महरू एकदमै बढी भयो। आज हामीले लन्डन युकेदेखि लिएर टोकियोसम्मको त्यहाँको फेसिलिटीहरू एकैचोटि मोबाइलको स्क्रिनमा हेर्न सक्छौँ। मोबाइल रु 5575देखि लिएर आइफोनसम्म कति पर्छ मलाई थाहा छैन, त्यतिसम्म किन्न सक्छौँ हामी होइन, ऋण गरेर पनि। त्यहाँको कुरा एकैचोटि देख्छौँ। रियालिटीमा के हुन्छ भनेपछि म त यहाँ बसिरहेको कुर्सी यो मेरो वास्तविकता हो नि त। अनि मैले उहाँको फेसिलिटी हेरेर एकैचोटि हामी कस्तो हुन्छौँ भने धेरै महत्त्वाकाङ्क्षी भयौँ। डेली वर्कमा आफ्नो जिम्मेवारीहरू हामीले केही पनि पुरा नगर्ने, महत्त्वाकाङ्क्षी चाहिँ साह्रै हुने। त्यो भएर पनि युवा पुस्तामा अलिकति म भन्छु हामीले सुधार गर्न जरुरी छ। अर्को कुरा भनेको तपाईँको चाहिँ जुन इम्प्लोइमेन्टको कुरा छ, इम्प्लोइमेन्ट भनेको तपाईँको चाहिँ ठुलै एकैचोटि ठुलै गर्नु पर्दैन। लाइफमा म तपाईँहरूलाई के भनिदिन्छु भने 2073 सालमा साउन र भदौ महिनामा मैले जम्मा दैनिक 150 रुपियाँ पाउने गरी मैले पर्चा वितरणको काम गरेँ हो। मलाई कुनै त्यसमा अहिले पनि मलाई हिचकिचाहट छैन क्या। मैले मेरो घरबाट पैसा माग्न सक्थेँ, तर मैले आफै इन्कम जेनेरेट गरेर काठमाडौँमा स्ट्रगल गर्नुपर्छ भनेर त्यो स्ट्रगल गरेर बल्ल आज म सङ्घीय सरकारको वन मन्त्रीजीको प्रमुख स्वकीय भएको छु क्या। सो लाइफमा युवाहरूलाई स्ट्रगल गर्न सिकाउँ भन्छु म। हामीसँग कस्तो भयो भने हामी मेहनत गर्ने, हामी आफैमा श्रम आफैमा पसिना बगाउन हामी सक्दैनौँ। उहाँको कुरा देख्छौँ एकैचोटि महत्त्वाकाङ्क्षी हुन्छौँ। यो पनि एउटा छ। इम्प्लोइमेन्ट भन्ने कुरा सानो पनि जेनेरेट गर्न सक्छौँ अथवा सानो कुरालाई पनि हामीले काम गरेर अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। र अर्को स्पेसल्ली चुरो कुरा भनेको स्थानीय युवा परिषदमा मेरो बढी चासो हो, जहाँ मैले 19 महिना 13 दिन बिताएँ स्थानीय युवा परिषदमा। कर्णाली प्रदेशको पहिलो स्थानीय युवा परिषदको कार्यकारी उपाध्यक्ष भएर मैले काम गरेँ। त्यो दौरानमा युवालाई Plan International, lots of organization जसले मनदेखि सहयोग गर्नुभयो, स्थानीय तहमा वडा वडासम्म युवाहरूलाई यो त तपाईँको चाहिँ योजना तर्जुमा र जुन बजेट तर्जुमाको प्रक्रियामा मलाई लाग्छ 2 वर्ष चाहिँ हामीले इन टाइम यो जुन तपाईँहरूको हातमा परेको छ होइन, अरूले के कस्तो गरे I don't know, तर म रहँदै गर्दाखेरि 2 वर्षको बजेट निर्माणमा चाहिँ हामीले ठ्याक्कै यही कुरालाई योजना तर्जुमाको 7वटा प्रक्रियालाई पालन पनि गरायो कि। सो म के भन्छु भने हामी जहाँ हुन्छौँ जसरी हुन्छौँ त्यही पोजिसनबाट आफ्नो पोजिसनबाट अधिकतम राम्रो काम गऱ्यौँ भने युवाको कुरा पनि समेटिन्छ। त्यो कुरा नीतिमा लेखिने मात्र होइन कि त्यो कार्यान्वयनमा पनि त्यहाँनिर चाहिँ हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ।